Hello, hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। लामो समयको अन्तरालपछि हामी फेरि नयाँ भिडियो लिएर आएका छौँ र आजको यो भिडियोमा हामी तीनवटा इम्पोर्टेन्ट टपिकको बारेमा कुराकानी गर्नेछौँ। पहिलो रहेको छ नेपालको अपकमिङ सिरिज WCL 2को, जुन नेपालको लागि निकै महत्त्वपूर्ण छ। र दोस्रो टपिक हामी कुराकानी गर्नेछौँ नेपालको वर्ल्ड कप 2027मा जुन ODI world cup हुँदैछ, त्यसमा क्वालिफाई हुनको लागि नेपालले के गर्नुपर्छ, कतिको इम्पोर्टेन्ट छ त्यो दुईवटा अपकमिङ सिरिज र WCL 2को बारेमा हामी कुराकानी गर्नेछौँ। र तेस्रो टपिक हामी कुराकानी गर्नेछौँ नेपालको अपकमिङ सिरिज क्यानाडामा रहेको छ र तीनजना नेपालका की खेलाडीहरू GL T20मा क्यानाडा नै आएर खेल्नेछन्, रोहित, दिपेन्द्र सिंह र सन्दीप। उनीहरूको एक्सपिरियन्सले कतिको भ्यालु एड गर्छ नेपाली क्रिकेट टिमलाई भन्ने बारेमा पनि आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। Welcome everyone to our channel. तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Welcome everyone after a long time gap. अब यो भिडियोलाई अगाडि बढाउँ र हामी अब रेगुलर नयाँ प्रकारको भिडियोहरू पनि लिएर आउनेछौँ, नयाँ एनालाइटिकल भिडियोहरू पनि हाम्रो च्यानलमा लिएर आउने प्रयास गरिरहेका छौँ। अब हामी रेगुलर पनि हुनेछौँ। सो सबैलाई फेरि पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र पहिलो टपिक वाइज कुरा गरौँ। पहिलो टपिक रहेको छ नेपालको अपकमिङ सिरिज र क्यानको क्यालेन्डर वाइज हामीले हेऱ्यौँ भने नेपालको दुईवटा इम्पोर्टेन्ट सिरिज आउँदैछ। नेपालले अवे गेम खेल्दैछ WCL 2को क्यानाडामा र युएसएमा। सेप्टेम्बरमा नेपाल क्यानाडा आउँदैछ र नेपालले क्यानाडामा T20 match पनि खेल्नेछ क्यानाडासँग, दुईवटा वान डे म्याच पनि खेल्नेछ। तर त्यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण भनेको नेपाल, ओमान र क्यानाडाको WCL 2को चारवटा वान डे म्याच रहेको छ। किनभने नेपालले WCL 2को पहिलो सिरिज जुन आफ्नो होममा खेलेको थियो, आफ्नो होममा नेपालले निकै खराब प्रदर्शन गरेको छ। जम्मा एक म्याच जितेको छ। हामी नेपालको पोइन्ट्स टेबल पनि हेर्न सक्छौँ। योचोटि WCL 2मा पहिलाभन्दा केही धेरै राष्ट्रहरू रहेका छन्। आठ राष्ट्र प्रतिस्पर्धा गर्दै रहेका छन् र नेपालले आफ्नो पहिलो सिरिज होममा खेल्ने मौका पाएको थियो नेदरल्यान्ड्स र नामिबिया स्ट्रङ टिमसँग। त्यहाँ जम्मा एक खेल मात्र जित्न सफल भएको छ भने अन्य सबै खेल हारेको छ। क्यानाडा टपमा रहेको छ। क्यानाडाको होममा नेपालको अर्को सिरिज रहेको छ। युएसएको कुरा गरौँ भने युएसए T20 क्रिकेटमा पाकिस्तानलाई हराएको छ, सुपर 8मा पुगेको छ। नेक्स्ट वर्ल्ड कपको लागि, T20 world कपको लागि डाइरेक्ट क्वालिफाई भएको छ। उसको होममा गएर हामी खेल्दैछौँ। दोस्रो सिरिजको बारेमा हामी कुरा गऱ्यौँ भने अक्टोबरमा नै र त्यहाँ स्कटल्यान्डसँग पनि हुनेछ। र यो दुईवटा सिरिज नेपालको लागि हामी WCL 2मा पोइन्ट्स टेबलमा कहाँ फिनिस हुन्छौँ भन्ने बारेमा निकै इम्पोर्टेन्ट हुन्छ, किनभने अनप्रेडिक्टेबलली क्यानाडाले राम्रो खेलिरहेको छ, ग्रुपको टपमा रहेको छ र युएसएमा गएर नेपाललाई खेल्न त्यति सहिलो हुने छैन। जुन हिसाबले युएसएले क्रिकेट खेलिरहेको छ, त्यो हिसाबले हेर्दा यो आठवटा one day match, one day international match नेपाललाई निकै महत्त्वपूर्ण छ। होप नेपालले राम्रो खेल्नेछ र त्यसको लागि नेपालले प्रिपरेसन पनि थाल्नुपर्नेछ। अल्दो नेपाली T20 क्रिकेटमा नेपाली बलरहरूले राम्रो पर्फर्मेन्स गरेका थिए, ब्याटिङ त्यति चल्न सकेको थिएन, पिच पनि बलरलाई सपोर्ट गरिरहेको थियो। It was a okay performance भन्नुपर्छ। कुनै पनि जित निकाल्न सकेको थिएन। तर T20 cricket हो, 50 over format is a different ball game altogether र नेपाली ब्याट्सम्यानहरू फरक टेम्परमेन्टका साथ जानुपर्नेछ र नेपालले गुड टिम पनि सेलेक्ट गर्नुपर्नेछ। दो यो बेलामा नेपालमा बर्खा चलिरहेको छ, रेनी सिजन रहेको छ, डोमेस्टिक क्रिकेट भएको छैन। नयाँ प्लेयरहरूलाई ट्राई गर्नको लागि पनि या उनीहरूको म्याच प्र्याक्टिसको लागि पनि समय भने मिलेको हुँदैन वर्षाका कारणले गर्दाखेरि। तर पनि नेपालले गुड टिम लिएर जानुपर्नेछ। र यो WCL 2को खेलहरू किन इम्पोर्टेन्ट छ भने these are the games way to World Cup. 2027मा world cup हुँदैछ, साउथ अफ्रिका, जिम्बाब्वे र नामिबियाले होस्ट गर्दैछ। साउथ अफ्रिका र जिम्बाब्वे अटोमेटिकली क्वालिफाई भइसकेका छन्। आठवटा टिम ऱ्याङ्किङका आधारमा क्वालिफाई हुनेछन् र चारवटा टिम, लास्ट टाइम इन्डियाको वर्ल्ड कपमा जम्मा 10 टिम सहभागी थिए। नेपाल क्वालिफायर खेलेको थियो जिम्बाब्वेमा, हामी सम्झन सक्छौँ। र योचोटि भने वर्ल्ड कपमा 14 राष्ट्र सहभागी हुनेछन् र नेपाल यो वर्ल्ड कपको हामी टिमहरूको बारेमा कुरा गरौँ भने दुईवटा एज अ होस्ट क्वालिफाई भइसकेका छन्, आठवटा ऱ्याङ्किङबाट आउनेछन् र चारवटा टिम यो वर्ल्ड कप क्वालिफायर जुन WCL 2 लगायतको यो वर्ल्ड कप क्वालिफायरको स्टेज रहेको छ, त्यहाँबाट चारवटा टिम आउनेछन्। र नेपाल पहिला त WCL 2मा टपमा फिनिस भएर प्री क्वालिफाई क्वालिफाईमा क्वालिफाई हुनु छ र त्यहाँबाट टप 4 भएर नेपाल वर्ल्ड कप जान पाउँछ। सो त नेपालको जोडी रहेको छ। हामी आशा गर्छौँ नेपालले केही राम्रो पर्फर्मेन्स गर्नेछ र यो T20मा वर्ल्ड कपमा जुन जित निकाल्न सकिरहेको थिएन र होम सिरिज, WCL 2को होम सिरिज, नेपालमा भएको होम सिरिजमा नेपालले राम्रो प्रदर्शन गर्न सकेको थिएन। We expect Nepal to perform well र सन्दीप लामिछाने क्यानाडा त पक्कै पनि आउनेछन्। युएसए फेरि भिसा दिन्छ कि दिँदैन, सेम इस्यु त्यो बेला पनि आउनेछ, तर उनी क्यानाडाको सिरिज भने त पक्कै पनि खेल्ने नै छन्। र अर्को टपिकमा कुरा गरौँ। अर्को टपिक रहेको छ जुन तिनजना खेलाडी नेपालको सिरिज क्यानाडामा हुँदैछ र क्यानाडाको कन्डिसनको बारेमा थाहा पाउनको लागि जुन तिनजना खेलाडी ग्लोबल T20 league Canada आएर खेल्दैछन्, रोहित पौडेल, त्यसपछि दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने नेपालका तिनजना की खेलाडी रहेका छन् 50 ओभर फर्मेटमा पनि र उनीहरूको त्यो एक्सपिरियन्स नेपालको लागि निकै भ्यालुएबल हुनेछ। क्यानाडाको कन्डिसनको बारेमा, क्यानाडाको पिचको बारेमा, इन्भाइरोमेन्टको बारेमा र यहाँ कस्तो खाले क्रिकेट खेल्नुपर्छ भन्ने बारेमा। दो उनीहरू T20 format खेल्न आउँदैछन्, टिममा पर्छन् पर्दैनन् दोस्रो कुरा छ, तर उनीहरू यहाँ आएर टाइम स्पेन्ड गर्नु भनेको नेपाली क्रिकेट टिमको अपकमिङ जुन सिरिज क्यानाडामा रहेको छ, त्यसलाई निकै नै भ्यालु एड गर्नेछ। कप्तान रोहित पौडेल पनि T20 फर्मेटमा पहिलो पटक नेपालभन्दा बाहिर इन्टरनेसनल लिग खेल्दैछन् क्यानाडामा आएर र दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने लास्ट सिजन पनि क्यानाडामा आएर खेलेका थिए र यो सिजन पनि ग्लोबल T20 league खेल्दैछन्। सो त्यो एक्सपिरियन्स नेपाललाई पक्कै पनि भ्यालु एड गर्नेछ। तर नेपाल अब नयाँ सोचका साथ अगाडि बढ्नुपर्नेछ वर्ल्ड कपपछि, किनभने हामीले वर्ल्ड कपबाट जे अन्डरस्ट्यान्ड गरेका छौँ, हाम्रो स्तर पनि थाहा पाएका छौँ। दो नेपालले साउथ अफ्रिकालाई हराउन नजिक नजिक पुगेको थियो, बङ्गलादेशलाई हराउनु पर्ने थियो, would be a different story। तर नेपाली ब्याट्सम्यानहरूले जसरी डिसपोइन्ट गरे र होम सिरिजमा पनि नेपाली ब्याट्सम्यानहरूले डिसपोइन्ट गरेका थिए, त्यसैले Nepali batsman had come to the party। र नेपालले आफ्नो ब्याटिङ सुधार्नको लागि जुन पहिला पनि समस्या देखिएको थियो, फ्यु समय टियुमा खेल्दाखेरि चाहिँ नेपालको ब्याटिङ समस्या छैन। टियुको फ्ल्याट पिच पनि भन्ने गर्छ साथीहरूले। टियुमा खेल्दा, आफ्नो होम ग्राउन्डमा खेल्दा नेपाललाई ब्याटिङ त्यति धेरै समस्या हुने गरेको छैन। तर लास्ट सिरिजमा टियु ग्राउन्डमा पनि नेपाललाई ब्याटिङ समस्या भएको थियो। तर अवे ग्राउन्डहरूमा नेपालले राम्रो ब्याटिङ गरेको हामीले कमै मात्र देखेका छौँ। लामो इतिहास हामीले नेपालको क्रिकेटको हेऱ्यौँ भने एकदम कम मात्र सिरिजहरू देखेका छौँ जहाँ नेपालको ब्याट्सम्यानहरूले राम्रो पर्फर्मेन्स गरेका छन्। सो त्यसको लागि नेपाली ब्याट्सम्यानहरूले आफूलाई मेन्टल्ली र स्किल वाइज त्यो पिचको लागि र त्यो कन्डिसनको लागि प्रिपेयर गर्नुपर्नेछ। Cricket is all about the mind game as well र कन्डिसनको गेम पनि हो। र we hope Canada र युएसएमा हुने सिरिजमा नेपाली ब्याट्सम्यान, टिम म्यानेजमेन्टहरूले त्यो कन्डिसनसँग कोप गर्दै अगाडि बढ्नेछन्। र अमेरिकामा त नेपाल T20 world कपमा पनि गएर त्यहाँको कन्डिसनको बारेमा थाहा पाउने मौका पाएको छ। दो T20 world कपमा भएको ग्राउन्डमा गेमहरू नहुन सक्छ, फरक ग्राउन्ड हुनसक्छ, तर कन्डिसन वाइज कुन नेचर छ भन्ने बारेमा पक्कै पनि खेलाडीहरूले थाहा पाएका छन्। र हामी निरन्तर नेपाली क्रिकेट सम्बन्धी अपडेटहरू लिएर हाम्रो च्यानलमा उपस्थित गर्छौँ। नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ प्रकारको कन्टेन्टहरू लिएर आउने प्रयास गरिरहेका छौँ। आज धेरै ग्याप पछि यो भिडियो लिएर आएका छौँ। हामी फेरि अर्को भिडियो लिएर चाँडै नै उपस्थित हुनेछौँ। त्यो बेलासम्म हामीलाई बिदा दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। हामी निरन्तर नेपाली क्रिकेट सम्बन्धी नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने प्रयास गर्नेछौँ। See you all, best wishes Nepali cricket टिमलाई, जुन क्यानाडा र युएसएमा सिरिज हुनेछ र त्यसको लागि बिल्डअप वाइज हामी विभिन्न भिडियोहरू लिएर आउँछौँ। र क्यानाडाको सिरिजको लागि तपाईँहरूलाई सरप्राइज पनि छ। क्यानाडाको सिरिजमा हामी एक्सक्लुजिभ कभरेज गर्नेछौँ, ग्राउन्डमा नै गएर पनि कभरेजहरू गर्नेछौँ गेमभन्दा पहिला। सो हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला for all the update। Bye, see you all in the next video। Thanks for watching। Keep on supporting Nepali cricket र keep on supporting our channel र हाम्रो च्यानल सपोर्ट गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।